The Nepali भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि।
नमस्कार, द नेपाली भिडियोमा स्वागत छ। म विजय। नेपाल र युएई बीचमा एउटा वान डे सिरिज भइरहेको थियो। सबै नेपालीको मनमा यो सिरिज कस्तो हुन्छ भन्ने ठुलो कौतूहलता थियो। त्यसै बीचमा पहिलो म्याच भयो। पहिलो म्याचमा नेपालले अत्यन्तै खराब प्रदर्शन गर्यो। खराब प्रदर्शनको बीचमा पनि नेपाली बलरहरूले भने यो खेललाई ठिक ठिकैको बनाउन सफल भए। यो खेलको प्रदर्शन सँगसँगै नेपाली समर्थकहरूमा एउटा ठुलो निराशाको स्थिति सिर्जना भयो, किनभने नेपालले त्यहाँ एकजना खेलाडीले बनाउनु पर्ने रन सम्पूर्ण टिम मिलेर बनाएको थियो। तर दोस्रो म्याच नेपालको पक्षमा आयो। नेपालले 243 रनको टार्गेट दियो युएईलाई, जुन टार्गेट युएईले अत्यन्तै थोरै रनमा अल आउट भएर पुरा गर्न सकेन। नेपालले म्याच जित्यो। अब एउटा म्याच बाँकी थियो। यो म्याच जित्यो भने नेपालले यो पहिलो वान डे सिरिज जित्दै थियो। सम्पूर्ण नेपालीहरूमा धैर्यताको बाँध टुटिसकेको थियो। खेल हेर्नको लागि सबै नेपाली आतुर थिए। त्यही समयमा नेपालले 255 रनको टार्गेट पायो। यो चान्चुने टार्गेट थिएन नेपाली टिमको लागि, तर नेपाली टिम अत्यन्तै राम्रो तरिकाले पुरा गर्यो 255 रनको टार्गेट र नेपालले यसरी पहिलो वान डे इन्टरनेसनल सिरिज आफ्नो पोल्टामा पार्यो। त्यो कप नेपालको भयो। यति मात्र होइन, त्यही समयमा नेपालले अन्य रेकर्डहरू पनि बनायो। आज हामी 5 रेकर्डको बारेमा चर्चा गर्दैछौँ। नेपालले 255 रनको लक्ष्य पुरा गर्यो भने 243 रनको लक्ष्य युएईलाई दियो र म्याच जित्यो। यो आफैमा एउटा रेकर्ड थियो। तर पहिलो रेकर्ड नेपालले जित्यो पहिलो one day international series. Nepali राष्ट्रिय क्रिकेट टिमले पहिलो पटक एक दिवसीय सिरिज जितेको छ। युएई विरुद्ध 3 दिने एक दिवसीय सिरिजमा नेपालले 2-1 ले यो सिरिजलाई आफ्नो पक्षमा पार्यो। अर्धशतक बनाउने कान्छा खेलाडीको कीर्तिमान नेपालका ब्याट्सम्यान रोहित कुमार पौडेलले आफ्नो नाममा बनाए। 58 बलमा 55 रन बनाउँदै नयाँ इतिहास बनाए। 16 वर्ष 146 दिनका रोहितले अन्तर्राष्ट्रिय क्रिकेटमा पहिलो अर्धशतक बनाउने युवा पुरुष खेलाडी बने। एक दिवसीय क्रिकेटमा शाहिद अफ्रिदीले श्रीलङ्का विरुद्ध रेकर्ड बनाउँदा 16 वर्ष 217 दिनका थिए। सन् 2018 को अगस्तमा एक दिवसीय क्रिकेटमा डेब्यू गरेका रोहित विश्वको चौथो कान्छो उमेरका खेलाडी बनेका थिए। एक दिवसीय सिरिज जितेसँगै नेपालले आइसिसी वरीयता क्रममा औपचारिक रूपमा प्रवेश पाएको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलले सार्वजनिक गरेको सूचीमा नेपालले पहिलो पटक स्थान बनाउन सफल भयो। नेपाल आइसिसी वरीयताको पुच्छारमा छ। वरीयता क्रममा नेपालको र्याङ्किङ 15 छ भने 152 अङ्क नेपालको छ। एक दिवसीय वरीयता क्रमको शीर्ष स्थानमा इङ्ल्यान्ड छ। उसको रेटिङ 124 छ भने अङ्क 6937 छ। एक दिवसीय क्रिकेटमा शतक बनाउने पहिलो नेपाली खेलाडी बने पारस खड्का। नेपाली टिमका कप्तान पारस खड्काले युएई विरुद्धको अन्तिम एक दिवसीय क्रिकेटमा शतक प्रहार गरे। 96 बलको सामना गरेका पारसले 13 चौका र 1 छक्का सहित शतक प्रहार गरे। यो सँगै एक दिवसीय क्रिकेटमा शतक बनाउने नेपालको पहिलो ब्याट्सम्यान समेत भएका छन् पारस खड्का। सोमपालको 5 विकेट। सोमपाल कामी अन्तर्राष्ट्रिय एक दिवसीयमा 5 विकेट लिने पहिलो नेपाली खेलाडी बने। यसअघि नेदरल्यान्ड विरुद्धको खेलमा पारस खड्काले 4 विकेट लिएका थिए। यो त थियो वान डे इन्टरनेसनलमा नेपालले बनाएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रेकर्डहरू। कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन पर्यो भने लाइक अनि सेयर गर्न नबिर्सनुहोला। साथमा हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। हवस् त आजको लागि मलाई बिदा दिनुहोस्। नमस्कार।